हेलो साथीहरू, धेरैजना साथीहरूले चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि चाहिँ के के डकुमेन्ट्सहरू बोकेर जानुपर्छ भनेर सोध्नुहुन्छ। वेल, मैले चाहिँ यो बारेमा चाहिँ पहिला पनि भिडियोसहरू बनाइसकेको छु, बट then तपाईँहरूलाई इन्फर्मेसनको लागि चाहिँ फेरि पनि यो भिडियो बनाउँदैछु। फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि चाहिँ तपाईँहरूले लिएर जानुपर्ने डकुमेन्ट्स भनेको चाहिँ, मुख्य डकुमेन्ट्स भनेको चाहिँ तपाईँहरूको पासपोर्ट हो। पासपोर्ट चाहिँ तपाईँहरूको चाहिँ एक्सपायर भएको हुनु हुँदैन, डेट एक्सपायर भएको। पासपोर्टमा चाहिँ भिसा भए पनि हुन्छ, नभए पनि हुन्छ, त्यसले चाहिँ कुनै फरक पर्दैन। तपाईँहरूको पासपोर्ट चाहिँ डेट एक्सपायर भएको हुनु हुँदैन। त्यस पछाडि चाहिँ तपाईँहरूले चाहिँ सपोर्टिङ डकुमेन्ट्सहरू चाहिँ बोकेर जानुभएको खण्डमा चाहिँ एकदमै राम्रो हुन्छ। किनभने तपाईँहरू चाहिँ जङ्गलमा यदि दाउरा काट्न जानुहुन्छ भने चाहिँ तपाईँहरूले डोको मात्रै बोकेर गएर तपाईँहरूले दाउरा काटेर ल्याउन सक्नुहुन्न। तपाईँहरूले चाहिँ हतियार पनि लिएर जानुपर्ने हुन्छ। सो फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि चाहिँ तपाईँहरूले सपोर्टिङ डकुमेन्ट्सहरू बोकेर जानु भनेको चाहिँ तपाईँहरूले चाहिँ हतियार लिएर जानु जस्तो हो फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नको लागि। सो तपाईँहरूले चाहिँ सपोर्टिङ डकुमेन्ट्सहरूमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो एजुकेसनल डकुमेन्ट्सहरू अथवा एजुकेसनल सर्टिफिकेटहरू तपाईँहरूले बोकेर जान सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूले चाहिँ पहिला मिलिटरी फिल्डमा चाहिँ तपाईँहरूले काम गर्नुभएको छ, जस्तो कि नेपाल आर्मी, पुलिस, सशस्त्र, इन्डियन आर्मी, अथवा तपाईँहरू चाहिँ सेक्युरिटी गार्डतिर काम गर्नुभएको छ भने पनि तपाईँहरूले चाहिँ त्यसको एक्सपिरियन्सको सर्टिफिकेटहरू र तपाईँहरूले चाहिँ फोटोसहरू तपाईँहरूले लिएर जानुभएको खण्डमा चाहिँ एकदमै राम्रो हुन्छ। तपाईँहरूले चाहिँ आफ्नो सर्टिफिकेट्सहरूले, तपाईँहरूले आफ्नो फोटोसहरूले चाहिँ तपाईँहरूले प्रुफ तपाईँहरूले देखाउन सक्नुहुन्छ कि तपाईँहरू चाहिँ पहिला त्यस्तै फिल्डमा चाहिँ अथवा मिलिटरी फिल्डमा नै काम गर्नुभएको हो भनेर तपाईँहरूले चाहिँ त्यहाँनिर चाहिँ सोइङ बाई प्रुफ तपाईँहरूले चाहिँ त्यहाँनिर गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरू चाहिँ पहिला कुनै स्पोर्ट्स एक्टिभिटिजमा हुनुहुन्थ्यो भने पनि तपाईँहरूले चाहिँ त्यसको सर्टिफिकेटहरू तपाईँहरूले लिएर जान सक्नुहुन्छ, जस्तो कि तपाईँहरू वुसु खेल्नुहुन्थ्यो कि, ताइक्वान्डो खेल्नुहुन्थ्यो कि, अथवा फुटबल खेल्नुहुन्थ्यो कि, अथवा तपाईँहरू चाहिँ क्रिकेटै खेल्नुहुन्थ्यो कि, अथवा कुनै पनि स्पोर्ट्स एक्टिभिटिजमा तपाईँहरू चाहिँ रनरै हुनुहुन्थ्यो कि, एथलेटै हुनुहुन्थ्यो कि, तपाईँहरूले चाहिँ कुनै पनि स्पोर्ट्स एक्टिभिटिजमा तपाईँहरू चाहिँ राम्रो हुनुहुन्थ्यो भने चाहिँ त्यसको सर्टिफिकेटहरू तपाईँहरूले जितेको तपाईँहरूले सर्टिफिकेटहरू, फोटोसहरू लिएर जानुभएको खण्डमा चाहिँ तपाईँहरूलाई फ्रेन्च फरेन लिजनमा सपोर्ट गर्छ भर्ती लाग्नको लागि। सो त्यही भएर चाहिँ मैले तपाईँहरूलाई यी डकुमेन्ट्सहरू चाहिँ सपोर्टिङ डकुमेन्ट्सहरू हुन् भनेर चाहिँ तपाईँहरूलाई मैले भनिरहेको छु। सो तपाईँहरूले चाहिँ यी डकुमेन्ट्सहरू चाहिँ लिएर जानुपर्ने हुन्छ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि चाहिँ, जसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नको लागि सपोर्ट पनि गर्छ। र तपाईँहरूले चाहिँ मुख्य लिएर जानुपर्ने डकुमेन्ट्स भनेको चाहिँ तपाईँहरूको पासपोर्टै हो। तपाईँहरूको पासपोर्ट चाहिँ एक्सपायर भएको हुनु हुँदैन, डेट एक्सपायर। बट then तपाईँहरूको पासपोर्टमा चाहिँ भिसा भए पनि नभए पनि केही फरक पर्दैन फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नको लागि। सो तपाईँहरूलाई चाहिँ यही इन्फर्मेसन दिनु थियो। Thank you so much.